गुड मर्निङ, नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। निर्मला राणाको भिडियोमा साथीहरू, म चाहिँ आज लिफ्टबाट सुरु गर्दैछु। आज जाँदैछौँ हामी मार्केट आमा छोरी। अघि हामी बस्ने बिल्डिङ मुनि नै छ क्या हाम्रो मार्केट होइन, मदिना, त्यहीँ जाँदै हो। तरकारी पाउँछ, बिहानै बिहान जाने हो भने एकदम राम्रो फ्रेस तरकारी पाउँछ कि साथीहरू। भएर बिहानै बिहानै लाग्यौँ हामी चाहिँ। चलो ट्रली लिएर हामीहरू के लिएर लिएर आयो एउटा।
पपकर्न। धेरै खानु सुन्नु पर्यो नि त।
यिनीहरूलाई चाहिँ पपकर्न खानु पऱ्यो अरे साथीहरू, त्यही भएर पपकर्न किनिँदैछु। सेम हो कि लिएर चाहिँ यता आलु छान्न आयौँ साथीहरू।
यसमा धेरै छ।
आलु चाहिँ सेतो पनि छ, तर मलाई सेतो मन पर्दैन, त्यस्तो नलैजाऊ न, मैले छान्छु। आऊ
यो।
अलि राम्रो राम्रो चिटिक्क उता नि छ त ऊ।
यो।
राम्रो छ कि नै?
लानु।
पदिना लाने सागहरू राम्रो राम्रो आएपछि चाहिँ बिहानै आउने हो नि, मदिनामा नि राम्रो पाउँछ क्या। अनि यो चाहिँ रायोको साग हेर्नु कति राम्रो छ, मदिनामा नि आउन थाल्यो। दुईवटा रायोको साग, धनियाँ नि छैन है, धनियाँ नि लानु पर्यो। धनियाँ लानु फेरि कस्तो क्या, धेरै भएपछि फेरि कुन लाम कुन लाम भन्ने हुन्छ क्या। हो कि होइन?
हजुर।
राम्रोसँग भिडियो त खिचिछ नि,
के?
अनि खुर्सानी पनि लानु छ।
सबै चिज आज लाने हो क्या भने मेरो हातै दुखिसक्यो यहाँ तपाईँको भिडियो।
ए यता मुला ल्याउँदैछ, अलि ठुल्ठुलो ल्याउ ल, ठुल्ठुलो उता माथि माथि कतिवटा।
तिनवटा भयो।
टिना चाहिँ ब्रेड लिन गइरह, भेटायो। सामान चाहिँ लिएर आइसक्यो हेर्नु, ठ्याक्कै दुबईको 90 द्रामको सामान यही हो। हेर्नु साथीहरू, म चाहिँ घर अघि नै आइसकेँ, मार्केट गएर आएर पकाएर खाना खाइसक्यौँ नानीले र मैले। नानी खाना खाएर 1 बजे गएको, हेर्नुहोस् अहिले ठ्याक्कै 2 बजे, 1 घन्टा भइसक्यो, घर अझै आएन क्या, के भन्ने होला यसलाई। खालि अब बिदा नि, खालि खेल्न हिँडे हिँडे गर्छ क्या मेरो छोरी आमा, अनि के भन्ने है बच्चाहरूलाई। हुन त यहाँ खेल्नै पर्छ, जहाँ भए नि बच्चाहरूलाई खेल्न त दिनपर्छ होइन, त्यही पनि खेल्न गएको अझै आएन क्या साथीहरू। मलाई चाहिँ यो कपालमा हेर्नु चाया परेर दुबई आएदेखि नानीको पनि थिएन, मेरो अलिअलि थियो है, आएपछि त आमा छोरीको नै एकदमै चाया पऱ्यो क्या। यहाँ किन पऱ्यो होला, म दिक्क भइरहेको छु। आज चाहिँ दोही राख्यो भने जान्छ भन्ने सुनेको छु। आज चाहिँ नुहाइन, बिहिबार हो, भोलि चाहिँ आमा छोरी नै धोइराख्छु र पुरा तेल लगाएर अनि पुरा यो ड्यान्ड्रफ चायालाई हटाउनु परेछ। यति चाया परेछ नि चिलाएर हेर्नु, मलाई त वाक्का दिक्क लागिसक्यो क्या। यसको उपाय के छ त अझै हजुरहरूलाई थाहा छ भने भनिदिनु है। मलाई चाहिँ एकदमै चाया परेर झिझै लागिसक्यो, घिनै लागिसक्यो। जताकतै कनाउँदा पनि आउँछ, एकदम फोहोरो देखिने क्या, सेतै कस्तो घिन लाग्दो चनाउँदा त। हेर्नु त कपालभरि कस्तो छ क्या, त्यही भएर कस्तो अप्ठ्यारो लाग्ने भने मलाई त। ए साथीहरू, चायाले त दिक्कै लगाइसक्यो मलाई चाहिँ होइन। अब के गर्नु यसलाई चाहिँ, एक त कपाल झरेर हेर्नु न मेरो कस्तो भइरह, पहिला कपाल हेर्नु न यस्तो झर्छ क्या यहाँदेखि, यो के हो यस्तो कपाल झरेर झरे गर्छ, त्यही माथि चाया होइन। अब चाहिँ म यसलाई औषधि घरायसी उपचार गर्न पर्ने भयो। यो भिडियो चाहिँ एन्ड गर्छु। यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो बनाउन एकदमै मिहिनेत लाग्छ साथीहरू। यदि हजुरहरूलाई मन पर्यो भने फेरि नयाँ नयाँ भिडियोमा भेटौँला। अहिलेलाई म यो भिडियो यहीँ बन्द गर्छु। हस् त बाई, धन्यवाद गाइस, सब्सक्राइब प्लिज।